यही जुन व्यवस्था, यही जनमुक्ति सेनाले लडेर ल्याएको जुन व्यवस्थामा जुन तपाईँहरू जुन एउटा रोमिराख्नु भएको छ, आज त्यही
होइन, तपाईँले पनि लडेर ल्याएको व्यवस्था हो।
म भन्छु।
व्यवस्था रहेर जुन तपाईँको जुन एउटा भुँडी जुन पड्काइराख्नु
अब
जनताले लडेर ल्याएको, जनताले
भएको छ, त्यही
पर्खाउनुहोस् एक
ल्याएको व्यवस्था हो।
व्यवस्था रहेर जुन तपाईँहरूले चाहिँ एउटा आफ्नो जुन एउटा व्यवस्था त्यो भुँडी पड्काएर जुन तपाईँहरूले जुन मोज मस्ती गरिराख्नु भएको छ, अनि आज यही व्यवस्थाको जुन विरुद्धमा चाहिँ तपाईँहरूले चाहिँ एउटा यो आक्रमण गर्न पाउँछ, यही व्यवस्था जुन विरोध गर्न पाउँछ, यही व्यवस्था जुन विरुद्धमा जुन तपाईँहरू जुन उत्रिन पाउँछ, किनभने तपाईँहरूले चाहिँ अब
मिनट है त। अब मैले के बुझिरहेको छु भन्नुहुन्छ भने अब यो 62 उहाँले 62 63 63को आन्दोलन, 62 63को आन्दोलनमा नि, 62 63को आन्दोलनमा जेल पर्ने मान्छे म पनि हो।
आज पनि यसकै विरुद्धमा जुन तपाईँहरूले जुन एउटा सडकमा जुन प्रदर्शन गर्नुभयो, के पीडितको तपाईँहरूले जुन यदि तपाईँहरूले जुन एउटा देश जनताको जुन एउटा आवाज उठाउने हो भने हिजो देश जनताको निम्ति लडेर आउने जुन जनमुक्ति सेनाको लागि के तपाईँहरूले जुन त्यो त्यसको जुन तपाईँले जुन एउटा आवाज उठाउनु पर्दैन, त्यो पीडितको जुन न्यायको जुन एउटा विषय
अनि 62 63को आन्दोलनको आन्दोलनकर्ता हामी हौँ। जनयुद्धको कारणले यदि त्यति बेला हामीले के भन्यौँ, जन 62 63 62 63 सुन्नु न, मेरो कुरा सुन्नु नि त। अब तपाईँ सुन्नुहुन्न। अब ऋषिजी के हो यो?
सुन्नु, भन्नुहोस् न,
अनि उहाँलाई बोले बोले
जुन तपाईँले जुन बुझ्नु पर्दैन,
भन्नुहोस् न,
गरेपछि रोक्नु नि त, एकजनालाई बोल्न दिनु नि त।
हँ? के तपाईँले न्याय बुझ्नु पर्दैन, त्यसको पीडा बुझ्नु पर्दैन,
अनि मैले के भनिरहेको छु भने
केसीलाई बोल्न दिनुहोस् न।
हँ?
म बोल्न दिनु न। 62 63को 62 63को ल ठिक छ, तपाईँको विमति राख्नुहोस् न, मेरो पनि त विमति छ।
त्यसका यो अतिरञ्जित कुरा नगरौँ, यसमा जुन विमति छ मेरो, त्यस कारणले गर्दाखेरि।
62।